ल सो सबैलाई नमस्ते, फ्याफुल्ला तासिदिले है। र अब दार्जिलिङको पार्ट 1 हिजो हालेँ, पार्ट 1 म आज हाल्दैछु र हेरिदिनुहोस्। अनि धेरैले पार्ट 2, हिजो पार्ट 1 हालेँ, आज पार्ट 2। धेरैले माया गरिदिनु भयो, धेरै अब कमेन्ट पनि गरेको छ होइन। त्यस्तै भयो अब खासमा चाहिँ अब कति कमेन्टमा लेखेको रहेछ, निमा पनि गएछ, रक लामा पनि गएछ। निमा अब ब्लगको लागि गएको, ऊ पनि अब रक लामा ब्लगको लागि नै गएको होइन, म चाहिँ ब्लगको लागि गएको होइन, म चाहिँ अब दाजु छोरीको कामको लागि मात्र गएको होइन। त्यही दिन गएर त्यही दिन फर्केँ क्या, ह्याङ भयो क्या पुरै। अब बस्ने गरेर जानुपर्ने रहेछ, त्यत्रो अप डाउन चाहिँ साह्रै पर्दो रहेछ है। र तपाईँहरूले धेरै धेरै माया गर्नेको बहुत बहुत धन्यवाद है। र पार्ट 2 हेर्नुहोस्। अनिखेरि लास्टमा पनि ब्याट्री खतम भएर त्यस्तै छुटेको छ बिचको है। हेरिदिनु, त्यहाँ पनि मैले अलिकति कमेन्ट गरिदिएको छ। अनि welcome back to Moktan Vlogs. Parking जग्गै छैन, अब कहाँ राख्ने हो थाहै छैन हो। त्यहाँ माथि त चढ्यो, दिँदैन नि त। सोध्नु नि यहाँ कतै पार्किङ राख्ने जग्गा छ कि माथि? भाइ पार्किङ हुन्छ माथितिर? यही साइड साइडमा राख्ने हो गाडी। त्यो बिग बजारभित्र छैन है? भित्र छ पार्किङ? कताबाट घुस्नुपर्छ हो र?
खाली त हुँदैन न यहाँ माथि
माथि कहाँनिर? माथि चाहिँ
यो लाइनमा माथि खाली छ भने त राख्दा हुन्छ, तर खाली त छैन होला।
साइडमा, यस्तै साइडमा ट्राई गरौँ है।
हजुर, फेरि यतातिर घुम्दै गरेको हुन्छ कि लक लगाइदिनु।
ए हो है,
टाइम टाइममा घुम्दै गरेको हुन्छ। अब चिनाजाना भएको छ भने छोडिदिन्छ, अरूलाई त लगाइदिन्छ।
छैन अरे, छैन अरे। बल्ल बल्ल पार्किङ चाहिँ भेटेर राखेँ, यहाँनिर राखेँ होइन। यो कुन ठाउँ हो थाहा छैन, यहाँबाट हिँडेर जान्छु।
खाना खाने भनेको हेर्नु।
हामी चाहिँ यहाँ बिग बजारको तलपट्टि छ। खाना खाने अनि खाना खाने यहीँ नि।
हेर्नु न यहाँ पस्छ।
कहाँ होटल कहाँ छ यहाँ? ऊ त्यहाँ रहेछ मोमोको।
मोमो खाँदैन,
भात पाउँछ होला। पुरा बिजी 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 रोड। बिग बजारको तलपट्टि छ हामी चाहिँ हो। यहाँ अब घुम्दैछ, हेर्दैछ, हेर्ने चिज चाहिँ अब बादमा भनौँला के हेर्न आएको भनेर नभन्नु भनेको छ।
सरप्राइज सरप्राइज
छोरीले है।
सरप्राइज।
त्यसले गर्दा ठिक हुन्छ यहाँ।
अब के खाने यतातिर हेर्नु होला।
के खाने हो?
तपाईँ पिउनुहुन्छ?
Black tea.
Black tea.
अब यत्रो सानो
Black tea.
ब्ल्याक टी नानी खाँदैन?
त खाने के? चिया खाने?
खानु नि।
कफी हुन्छ।
कफी हुन्छ अरे।
ए त्यो खाली पेटमा केही नखा अहिले, चिया सा नखा, ग्यास हुन्छ।
नखाऊ तिमी, खाली पेट छ अहिले।
खाली पेटमा।
लन्च गरौँ।
त्यसले गर्दाखेरि
चियापत्तीको दोकान रहेछ पुरै।
के भन्दैछ?
यति साह्रो मार्केट डाउन छ कि दार्जिलिङमा अहिले। लुगा दोकानहरू अहिले अब दसैँले गर्दा अलिकति चलमा एग्रिमेन्ट भइहाल्छ। आज डेट तुर्यो, आज बेलुकै एग्रिमेन्ट भइहाल्छ, त्यस्तो प्रकारले गर्छौँ हामी चाहिँ।
त्यही त। दार्जिलिङको ब्ल्याक टी है, कस्तो मजाको है, फङ फङ लाग्ने।
अन्त त्यसले गर्दा
यहाँ अब भाइ भनेको दाइ भन्नु भाइ नै होला है।
हजुर,
भाइ नै होला म भन्दा त।
म लगभग 46 पुगेँ।
ए एउटै रहेछ, बराबर रहेछ। म त पासाङ हो।
पासाङ प्रणय।
पासाङ मेरो भाउजू।
म चाहिँ एक्स सर्भिसम्यान। म चाहिँ पहिला आर्मीमा थिएँ।
अच्छा, आर्मीमा हुनुहुन्थ्यो। बिग बजारको अगाडि आइपुगेँ।
Uncle, uncle.
मै हो? होइन नि, किन भेज यो? जोतोलाई बोलाउँछ त्यसले त। यो ऊ त्यहाँ छ, त अर्को के बोलाउँछ? ऊ भित्र जाउँ।
कति पुर्को गाडी?
ऊ सबसे सानो गाडी निकालेर थाहा छैन। ले
त्यही त।
सामान त यस्तो गरेर हिँड्न यार, तल सुहाउँछ क्या।
मलाई पो
केटाहरूलाई आँखा पाराले। बिग बजारभित्र जाने?
जुम
बिग बजार रहेछ हो।
जुम।
ट्रेन्ड्स फुड पनि रहेछ।
ठुलो छ कि कस्तो छ यो? टिङ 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 टिङ। यसलाई पुरा भोक लाग्यो अरे कालीलाई, बमी गरेर गरेर बिजो भएछ यो, केही खा भन्दा नखाएको होइन सिमुले। अहिले भोक लाग्यो भने हिँड्नु सकेको छैन। अब खाने खाना खाने, त्यहाँदेखि फेरि हामी चौरस्ता जाने अरे। ल कहाँनिर छ होटल त? यहीँ छ त होटल होइन, त्यहाँबाट माथि पो। ल आज डढो हिँडै हुने रहेछ त्यसो भए। ए यहीँ पो रहेछ त होटल त, यहीँ पो रहेछ त, यहीँ पो रहेछ। दोकाने कता घुम्यो? ल पनि घुमेर पो आयो त। हुन्छ नि यहाँ पनि जस्तो जग्गा त। ए यस्तो भनेको तैँले है मिगमा कुन चाहिँ हो
क्याक्टस यो कहाँ हो क्याक्टस?
यो? दामी रहेछ यो। यो चाहिँ
उता चाहिँ त राम्रो राम्रो
झन् यहाँ कस्तो सिलेक्टेड छ हेर्न।
दोकानमै नहेरेर यहाँ
ओरिजिनल हो यो?
फुलको दोकान छ नि यहाँ
डुप्लिकेट लाग्यो।
के आर्टिफिसियल हो
ओरिजिनल हो,
यो? त आर्टिफिसियल जस्तो लाग्यो त, कस्तो डह्रो।
उहीँ पनि पाउँछ, यस्तै हुन्छ यो त।
यो दामी रहेछ, यो दामी लाग्यो यो।
किनौँ भन्दा
उता चाहिँ नन भेज पार्टी हो है, चारजना चाहिँ नन भेज खाने, हामी बाउ छोरा चाहिँ भेजिटेरियन।
त्यही हो। अहिले अब रेस्टुरेन्टहरू पुरा उयो छ
अनि सब्जी आएको छ भेज, के के हो यो? आलुको चाना अनि भुजिया रहेछ आलुको, अनि यो अचार रहेछ है, टमाटरको होला।
लकडाउनले गर्दा रहेछ कि चल्दै चल्दैन।
अनि यो के हो यो?
लकडाउनले गर्दा अब फर्स्ट टाइममा खाँदैछु कि बेसी
यो बुझेन के हो यो? यो अहिले खाएपछि मात्रै थाहा पाउँछ। खा त अलिकति के रहेछ टेस्ट गर्न ल हाल त,
त्यो घरको कुरा त क्या अब हेल्दी फुडै खानुपर्छ भन्ने। अन्त
बादाम पिसेको,
हाल त बदामको अचार खै हाल त,
यता खासमा पनि काम बाहिर बाहिर हुन्छ, अन्त घरमै बिहान सबै हाल्यो होइन, परतिर पकायो, जङ्गलतिर पकायो खायो, त्यसो पो गर्छु खाइन्छ केटाहरूलाई पनि खुवायो।
बादामको अचार हो होइन, बादाम पिसेको।
थाहा पाएन मलाई, थाहा पाएन खाएको के टेस्ट हो होला। बदाम अचार रहेछ।
कालिम्पोङतिर राम्रो
भेजिटेरियनहरू यहाँ छ, ए नन भेज चाहिँ यहाँ छ। उतापट्टि देखाइदिएको यता सिसामा। खाना पनि आइपुग्यो है, साग, गुन्द्रुकको अचार हो। यहाँको अब त यही हो क्या पहाडी इलाका दार्जिलिङतिर, यहाँ कालिम्पोङतिर चाहिँ अब खाना खानु यही मजा, एकदम अर्ग्यानिक सब्जी पाउँछ, साग गुन्द्रुकको हाम्रो नेपाली डिस एकदम मनपर्ने।
यता भेज छ उतापट्टि। हजुर गुन्द्रुकको
गुन्द्रुकको सुप
दाल
अनि एउटा पनिर मगाएको छ है। यो चाहिँ दालको बदली चाहिँ गुन्द्रुकको सुप हो। आम्मामामा कस्तो मजा आउँछ होला। मार्टभित्र जाने, मार्टभित्र त्यो जुत्ता किन्ने भने होइन, समात्न यहाँ
ब्लड लाइन पाउँछ। म किने किने ब्लड लाइन मात्रै किने।
समात्न। ए लाने। हामी चाहिँ अब चौरस्ता जाने। कति टाढो छ यहाँबाट चौरस्ता? टाढै होला। चौरस्ता हिँडेको यिनीहरू छुट्टै हिँड्नु भन्दा हिँड्दैन, एकदम ढिलो गरेर हिँड्छ। यो ट्राफिकमा आइपुग्यो, यो ट्राफिकमा गएर कतापट्टि जाने हो थाहै छैन, बिर्सेँ मैले त बाटो। यो तलपट्टि गएको पार्किङ खोज्दै नभेटेको। ऊ त्यो रेस्टुरेन्ट, अच्छा यहाँबाट चाहिँ चौरस्ता जाने। त्यो उयो यो के बर्फी फिल्ममा होइन उयो रेस्टुरेन्ट होइन, थाहा छ? ओ यो के अरे किप ल्याएछ नि, किप। यही रेस्टुरेन्ट त बर्फी फिल्ममा यहीँ बसेर चिया खाएको देखाएको थियो नि त उहिले रणवीर कपुर कफी खाएको यहीँ बर्फी फिल्म हेरेको छैन बर्फी फिल्म?
के थाहा है?
ए यही माथि त बसेको रेस्टुरेन्ट देखाएको छ बर्फी फिल्म हेर्दा एकदम। त्यही त यही जग्गा हो, यही रेस्टुरेन्ट हो।
दार्जिलिङमा त्यो चाहिँ थाहा छ, तर यो जग्गा चाहिँ नथाहा।
चौरस्ता हो नि त यो बाटो। ल कस्तो दामी छ यो माथि।
चौरस्ता स्कुल कुन थियो त्यसको स्कुल?
कसको
त्यो बर्फीको? ए बर्फीमा त स्कुल छैन त है।
पर्फ्युम स्कुल छैन? छुट्टै होइन हौ हजुर, ढिलो भयो अलिक। हो
यो दार्जिलिङको सबभन्दा राम्रो रेस्टुरेन्ट ग्लेन
यही हो।
अझ यसमा
यसमा के फेमस छ यसमा चाहिँ?
फेमस त खै, म त एउटै लाग्छ खाना।
एउटै हो नि, त्यही त भन्यो।
खाना चाहिँ होस्, अब आएँ भने त्यही दोकान ए पसेको गर्दैन।
त्यत्तिकै अब पुरानो फोटोहरू दार्जिलिङको। आमा पहिला हो क्यामेराम्यान। दामी छ दामी। चौरस्ता आइपुग्न आँट्यो हामी। ए यो भात खाएर पनि हिँड्नु सकेको छैन, अघि बमी गरेर नै हिँड्नु सकेको थिएन हो, ह्याङ भएर। अहिले भात खाएर पनि हिँड्नु सकेको छैन। यो त छैन हौ, चेन्जै छैन मेरो, पैसै बोकेन मैले, रड्डी भयो। यहीँ रहेछ काम चाहिँ। अब दाम चाहिँ कहाँ हो? चौरस्ता ऊ माथि हो। चौरस्ता आइपुग्यो, यही हो चौरस्ता। घोडा चढ्ने बनाएको हो। Thank you. Hello, हामी यहाँ चौरस्तामा छ। यहाँ त्यो छोरीको काम रहेछ कि त्यो मान्छे भेटेर कुरा गर्दैछौ। अब खै अब फर्किने त अहिले अब कतिखेर फर्किने थाहै छैन। यहाँ काम खतम भएको छैन, घुमिरहेको छु, त्यो हेरिरहेको छु। त्यसको त्यहाँ दोकान खोज्दैछ यसले, दोकान गर्ने अरे कि। अनि त्यहाँ अब कति टाइम लाग्छ। ए ल ल ल ल ल, यहाँबाट म निक्लिने टाइम फोन गर्छु नि त। ल ल, भ्याउँदैन होला, त्यहाँभित्र पर्छ फेरि यताउता ढिलो हुन्छ, रात पर्छ फेरि बाटो पुरा त्यो हुस्साले पुरै उयो हुन्छ, बाटै देख्दैन हो।
कहाँ गएको तपाईँ चाहिँ? मान्छे उता छ।
ल ल हुन्छ हुन्छ, ल ल ल ल ल ल, खायो खायो, भर्खरै खायो खाना। ल यी कहाँ है, यी कहाँ है, यी कहाँ लैजाबेका? घोडाको घर त यहाँ पो रहेछ त। खच्चड घोडा होइन, खच्चड। हेर्नु यो त गधै होला झन्, घोडा त ठुल्ठुलो हुन्छ नि त भित्र। क्या गल्ली रहेछ यो त। टी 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 के बजार चौरस्ताको भित्रपट्टि रहेछ। टक्क बन्द भएको थियो त अघि त, के भएको नि?
कहाँ
कुन त चाहिँ छ भन्दै थियो। यो चौरस्ता यही हो, पुरै छ मान्छेहरू घुमघाम गर्नु। हामी बाउ छोरा घुमघाम। तैँले मास्क लगाएर हिँडेको तैँले?
अँ
ए एटिएम यहाँ रहेछ, तर एटिएम छैन मेरोमा। ऊ त्यो रहेछ जुत्ता दोकान।
फेर
हँ, तर राम्रो छैन हेर्ने, दाम लिन्छ हिँड्नु त।
सोधौँ न। हँ, ब्लड लाइन छ भने
सोधेँ सोध सोध त।
ब्लड लाइन छ।
चल
जियो रहेछ, अर्को रहेछ।
जाउँ हामी है, फर्किने के त्यो माथि जाने?
के गर्ने अन्त पैसा हुँदैन।
त्यो स्क्रिन पनि लगाइदिएको रहेछ नि
यो जग्गा सुटिङ भएको थियो क्या।
प्रोग्राम देखाउनु लागि। अहिले सुटिङमा नि यो प्रोग्राम हुन्छ नि त, अन्त त्यहाँ स्टेजमा नाच्ने, त्यो माथि स्क्रिनमा पनि देखाउँछ नि त।
हँ,
माथि उति स्क्रिनमा पनि देखाउँछ नि त, त्यो ठुलो स्क्रिनमा पनि तल प्रोग्राममा हुँदाखेरि बुझ्यो।
ओ ओ ओ
स्क्रिनमा पनि हेर्नु सक्छ टाढा टाढाकोले मजाले।
आयो
हँ, के हो त, देख्दै देख्दैन।
उयो दार्जिलिङबाट एउटा ड्रेस चाहिँ लगाउनु न।
गयो हामी अब फर्केको, ढिलो भइसक्यो।
ओके जाउँ। क्लोज त गर्नु अब के भिडियो गरेको गरेको के फ्रन्ट क्यामेरा गरेको।
हँ,
अब यता हेर्नु न, ड्रेस चाहिँ किनौँ न भनेको।
के किन्ने हो त्यो? त्यस्तो खालेको ड्रेस त्यो उता लाउनु पनि सक्दैन।
म लगाउने नि त, म लगाउने नि त।
लु सोध त कति दाम हुन्छ, सोध त।
मलाई खोजेको चाहिँ पाएको छैन।
लु सोध छिटो। आम्मामा, कुन जमानाको क्यामेरा यो पुरा, यो एन्टिक सामानहरू छ पुरा एन्टिक। यो क्यामेरा कुन जमानाको, निकोन भन्ने क्यामेरा। आम्मामा, कुन जमानाको यो त, पुरा एन्टिक सामान राखेको रहेछ। बा, यो खुकुरीहरू कलेक्सन चाहिँ दामी रहेछ। यो चलो जाएका, तिनीहरूलाई फेरि ढिलो भयो भन्छ। यो के गरेको यो के रहेछ? हँ,
ब्लड सुगर नाप।
सुगर नहीं है भाइ हमारा,
अरे के
ब्लड सुगर नाप्ने अरे। कहाँबाट नाप्ने? सुगरै छैन, कहाँबाट नाप्ने?
अरे होइन, मैले के भनेको बुझेन कि तपाईँले?
हँ, के
यस्तो खालको ड्रेस उता
खै तिनीहरू कहाँ गयो थाहा छैन। अब हामी पनि फर्केको दुईजना चौरस्ता हेरेर है, अलिकति चौरस्ताको सिनेरी लिएर। तर तिनीहरू कहाँ पुग्यो थाहा छैन, खोज्नुपर्छ अब।
हन्टमा अब हामी
चलो दार्जिलिङको बिग बजारभित्र पसेको छ हामी चाहिँ बसेर, तिनीहरू बाहिरै छ, कता छ थाहा छैन। जुत्ता दार्जिलिङको बिग बजार यही यता रहेछ, खतम।
उता पाउँछ अरे, अब यता पाउँदैन अरे, उता पाउँछ।
कहाँ?
यहाँ
यहाँ आपाले भनेर नि।
कहाँ छ अरे? उयो नि छ त, ऊ सेल लगाएर रहेछ।
होइन, यो डुप्लिकेट हो कि देखेन। फेसन नाइक नाइक।
ओरिजिनल चाहिँ कहाँ पाउँछ त अनि? अन्तखेरि तपाईँहरूलाई बिग बजार लास्ट सिन भएको छ है दार्जिलिङको, त्यहाँबाट सुट गर्नु पाएन, दुइटै गोप्रो र मोबाइलको ब्याट्री डाउन भएकोले गर्दाखेरि होइन। अनि त्यहीँ नै हामी बिग बजारमा जम्मा भएर चाहिँ त्यहाँबाट सबैजना निक्लिहाल्यो। अनि निक्लिएर छुट्टै जाने भन्ने विचारमा थियो। अब रात पऱ्यो भने फेरि अब हुस्साले लाइट राम्रो देख्दैन भनेर चाहिँ मैले छुट्टै जाने भने छुट्टै छुट्टै निक्लेँ है। सर्टकट जाने, बाघपुलको बाटो जाने होइन, कालिम्पोङको बाटो जाने भनेर निक्लेको। अब म त गाडी लिएर पहिला त आएको छैन कहिले पनि, तलबाट आएर तलबाटै गएको थियो होइन। त्यो कालिम्पोङको बाटो त कहिले पनि आएको छैन। तर मैले बाटो बिर्सेँ त म त सोचेँ अब त्यही कालिम्पोङको त्यही बाघपुल जाने बाटो नै होला भनेर लास्टमा रुइनीको बाटो गएछ क्या त। लङ कट सर्टकट जाने भनेको लङ कट परेछ हो, पुरै ढिलो भयो नि। त्यहाँदेखि बल्ल बल्ल फेरि अलिक चार्ज गरेर अनि ओद्लाबारीमा अलिकति सुट गरेको छ है। त्यति नै है त। तपाईँहरूलाई अब यो पनि यहाँ हेरिदिनु भयो, कमेन्ट गरिदिनुहोस् है, मन पऱ्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, अनि सेयर गरिदिनुहोस्, अनि नयाँहरूले सब्सक्राइब गरिदिनुहोस् है त। ह्याङ भयो आज, ह्याङ पुरा ह्याङ भयो। किन ह्याङ भयो भने चाहिँ मलाई बात भन्छ। अहिले बल्ल बल्ल ओद्लाबारी आइपुग्यो र नान रोटी खाँदैछ हामी।
छोरी र भाउजू नखाने अरे होइन, ह्याङ भएर खानु मन छैन अरे, ह्याङ भइरहेछ। सर्टकट रास्ता जाने भनेर आएको भरे लङ कट रास्तामा परेछ हो बिजोक, नभए यतिखेर घर पुगिसक्ने म हामी।